हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई धेरै समयपछि एउटा छोटो नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। अहिले पछिल्लो समयमा अहिले E74R अथवा F2R बनाउने साथीहरू पनि धेरैजना हुनुहुन्छ। अनि E74R अथवा F2R भिजाले चाहिँ आफ्नो फ्यामिली बोलाउने बेलामा चाहिँ C31 भिजामा चाहिँ बोलाउने गर्नुपर्ने हुन्छ। C31 भिजाको डकुमेन्ट अब अलिकति छुट्टै फरक छ, अलिकति F3 को भन्दा अलिक थोरै फरक भएको कारणले गर्दाखेरि यहाँ आइसकेपछि चाहिँ C31लाई चाहिँ F भिजामा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ विभिन्न कागजपत्रहरू चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ नेपालबाट। अनि त्यो कागजपत्रहरू चाहिँ हामीले कसरी तयार गर्ने, चाहिने कागजपत्रहरू यहाँ C31 भिजामा आइसकेपछि यता खजु भिजामा, F भिजामा भिजा चेन्ज गर्नको लागि चाहिँ चाहिने कागजपत्रहरू चाहिँ के के छ अनि त्यो कागजपत्रहरू चाहिँ हामीले कसरी जुटाउन सकिन्छ भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। अहिले पछिल्लो समयमा चाहिँ C3 visa नेपालबाट आइसकेपछि चाहिँ हामीले जुन F3 भिजामा चेन्ज गर्नको लागि चाहिँ चाहिने डकुमेन्टहरू के के छ, जो E74R अथवा F2R भिजाले चाहिँ आफ्नो फ्यामिली नेपालबाट बोलाउनुहुन्छ भने यहाँ आइसकेपछि चाहिँ हामीले गर्नुपर्ने कागजी प्रक्रियाहरू चाहिँ के के छ। जस्तै अब हामीले C3बाट चाहिँ हामीले F3 भिजामा चेन्ज गर्नको लागि चाहिँ हामीले कुन कुन क्राइटेरिया चाहिँ पुरा गर्नुपर्छ। जस्तै नेपालमा हुँदाखेरि नेपालबाट आउने बेलामा चाहिँ हामीले कुन कुन कागजपत्रहरू चाहिँ प्रिपेयर गरेर आउनुपर्छ भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामी C3 भिजामा आइसकेपछि चाहिँ हामी 90 दिनभित्र चाहिँ हामीले F3 भिजामा कन्भर्ट गरिसक्नुपर्ने हुन्छ। F3 भिजामा कन्भर्ट गर्नको लागि चाहिँ हामीले कुन कुन कागजपत्रहरू चाहिँ चाहिन्छ भन्ने विषयमा यो आजको मेन भिडियो हुनेछ। सबैभन्दा पहिला हामीले C3 भिजामा कोरियामा इन्ट्री भइसकेपछि चाहिँ हामीले आफ्नो लागि F3 भिजामा चेन्ज गर्नको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो पासपोर्ट चाहिन्छ, जुन डिपेन्डेन्ट नआउनेवालाको पासपोर्ट चाहियो। त्यसपछि हाम्रो पासपोर्ट साइजको फोटो अथवा 3.5 बाई 4.5 साइजको चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको अफिसियल फोटो चाहिँ चाहिन्छ, किनभने त्यो फोटो चाहिँ हामीले पछि कार्ड आउने बेलामा, रेसिडेन्ट कार्ड आउने बेलामा चाहिँ कार्ड आउने एउटा फोटो हो। त्यही भएर त्यो चाहिँ अफिसियल टाइपको एउटा व्हाइट ब्याकग्राउन्ड भएको एकदम राम्रो फोटो चाहिँ रिसेन्टली 6 महिनाभित्रको चाहिँ चाहिन्छ। त्यसपछि हामीले रिलेसनसिप सर्टिफिकेट अनि म्यारिड सर्टिफिकेट, जो व्यक्ति चाहिँ आउनुहुन्छ अथवा बच्चाको केसमा बच्चा पनि आउँदै हुनुहुन्छ अथवा बच्चा पनि छ भनेदेखि चाहिँ बच्चाको पनि बर्थ सर्टिफिकेट पनि चाहिन्छ। जो बर्थ सर्टिफिकेट, म्यारिड सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेट चाहिँ हामीले C3 भिजामा आउने व्यक्तिहरूले चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीमा चाहिँ हामीले कन्सुलर भेरिफाई गर्नुपर्ने हुन्छ, प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यो प्रमाणीकरण चाहिँ हामीले यहाँ कोरियामा आइसकेपछि मात्रै हामीले त्यो प्रमाणीकरण कागजी प्रक्रिया चाहिँ सुरु गर्न सकिन्छ। जस्तै त्यसको लागि चाहिँ हामी त अब कोरियामा आइसकेको हुन्छ C3 visa त हामी आफै स्वयं गएर गर्न चाहिँ सकिँदैन। नसकिने भएकोले आफ्नो नाता प्रमाणको कागजी प्रक्रियामा चाहिँ जस्तै रिलेसनसिप सर्टिफिकेटमा चाहिँ आफ्नो कोही आफन्त, दाजुभाइ अथवा जो कोही व्यक्ति चाहिँ हामीले नाता प्रमाणमा चाहिँ उल्लेख गरेको व्यक्तिले चाहिँ यहाँबाट त्यो खोङजुङको एउटा फारम भरेर चाहिँ ओरिजिनल साइन सहितको कागज र यहाँ आएको जुन म्यारिज सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेट र बर्थ सर्टिफिकेटलाई चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीमा चाहिँ हामीले लगेर चाहिँ जो व्यक्ति चाहिँ नाता प्रमाणमा उल्लेख गरेको व्यक्ति छ, जो त्यो व्यक्ति चाहिँ स्वयं गएर चाहिँ हामीले प्रमाणीकरणको लागि चाहिँ निवेदन गर्न सकिन्छ र प्रमाणीकरण गर्न सकिन्छ। त्यो प्रमाणीकरण गर्नको लागि चाहिँ मैले लिङ्कमा पनि एउटा PDF file छ खोङजुङको फारम, त्यो पनि राख्नेछु र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। त्यो टाइपको एउटा फारम हुन्छ, त्यो फारम चाहिँ भरेर पठाउनु होला। त्यसमा फारम भर्नको लागि खासै त्यस्तो गाह्रो छैन। जुन अगाडिको फर्ममा चाहिँ जुन प्रमाणित गर्नुपर्ने व्यक्तिको नाम अनि माथि टपमा चाहिँ एउटा फारमको, कुन फारम चाहिँ हामीले प्रमाणीकरण गर्ने हो त्यो फारमको नाम लेख्ने, कागजपत्रको नाम लेख्ने, त्यसपछि प्रमाणीकरण गर्नको लागि जाने व्यक्तिको नाम, जन्ममिति, त्यसपछि साइन लेख्ने। त्योभन्दा मुनि चाहिँ अनि जुन व्यक्ति, वाहकवालाको नाम, जुन प्रमाणीकरण गर्न जानको लागि व्यक्तिको नाम, जन्ममिति र साइन चाहिन्छ भने उतापट्टि पनि आफ्नो वाहकवालाको नाम चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै श्रीमान श्रीमती हुनुहुन्छ अथवा बुवा मम्मी हुनुहुन्छ, जोसुकै भए पनि त्यहाँ लेख्न सकिन्छ। त्यसरी फार्म भर्नु पनि त्यति धेरै गाह्रो चाहिँ छैन। त्यसपछि C3बाट चाहिँ F3मा कन्भर्ट गर्नको लागि, इमिग्रेसनमा जानको लागि अर्को एउटा कागज चाहिन्छ, टिबीको रिपोर्ट। टिबीको रिपोर्ट चाहिँ यो अनिवार्य छ। यो चाहिँ आफ्नो नजिकको फुगन्सोमा गएर गर्न सकिन्छ। यो चाहिँ 3 महिनाभित्रको, रिसेन्टली 3 महिनाभित्रको चाहिँ भ्यालिडिटी भएको हुनुपर्छ। यदि 3 महिना कटेको छ भनेदेखि त्यसले हुँदैन, 3 महिनाभित्रको छ भने त्यसले चाहिँ काम गर्छ। त्यसपछि खिसुक्सा अथवा तपाईँको सुक्सो छेगोङ 확인서, सुक्सो छेगोङ 확인서 चाहिँ तपाईँ कता बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ। जस्तै अहिले अब तपाईँ डिपेन्डेन्ट आउँदै हुनुहुन्छ भने स्पोन्सरको नाममा कुनै एउटा रुम छ भने, फुदुङसो खेयाक्सा अथवा जे छ त्यसैको त्यो मार्फत नै हामीले सुक्सो छेगोङ 확인서 एउटा फर्म भरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले इमिग्रेसनमा गएर चाहिँ हामीले यो यति कागजपत्रहरू लगेर चाहिँ तपाईँहरूले C3बाट चाहिँ F3 भिजामा चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ। यसरी सबै डकुमेन्टहरू लगेर फङमुन्याक गरेर हामीले इमिग्रेसनमा, नजिकको आफ्नो इमिग्रेसनमा गएर चाहिँ C3बाट F3 भिजामा चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिसक्नु भएपछि कुनै जिज्ञासा कमेन्टहरू छ भने मलाई म्यासेज अथवा इमेल कमेन्ट पनि गर्न सक्नुहुन्छ। जस्तै फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, इन्स्टाग्राममा अथवा मेरो टिकटकको पेजमा पनि फलो गर्न सक्नुहुनेछ, म्यासेज पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ अब कोरियामा हुनुहुन्छ, आफ्नो डिपेन्डेन्टमा बोलाउन चाहनुहुन्छ आफ्नो फ्यामिलीलाई हो भने केही कागजी पत्र प्रक्रियाको लागि आवश्यक परेमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ कोरियामा हुनुहुन्छ अनि आफ्नो फ्यामिली बोलाउन चाहनुहुन्छ भनेदेखि केही कागजी प्रक्रियाहरू नजानेको अथवा गर्न नसक्ने हो भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन तपाईँहरूको लागि चाहिने सहयोग मैले सहयोग गर्न सक्नेछु भन्दै, यस्ता यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर पनि राख्न सक्नुहुनेछ भन्दै अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद।